पार्टीले अवलम्बन गरेको विचारलाई स्थापित गर्न पार्टीका विभिन्न तहका साथीहरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। पार्टी भनेको केवल केन्द्रीय अध्यक्ष, पदाधिकारी, केन्द्रीय सदस्यहरू मात्र होइन। पार्टीको साधारण सदस्यदेखि लिएर केन्द्रीय अध्यक्षसम्मको पार्टीमा बराबरीको स्थान रहेको हुन्छ र पार्टीमा निरन्तर रूपमा क्रियाशील रहने साथीहरूको पहिलो परिचय भनेकै पार्टीको सक्रिय सदस्य हो। हाम्रो विधानमा पार्टीमा निरन्तर रूपमा क्रियाशील रहने व्यक्तिलाई सक्रिय सदस्य हुने भन्ने व्यवस्था गरेको छ। सक्रिय सदस्य नभइकन वडा कमिटीको पनि पदाधिकारी हुन मिल्दैन। पार्टीको सक्रिय सदस्य नभइकन पार्टीले खडा गर्ने वडादेखि संसदसम्मको पदमा उम्मेदवार हुन मिल्दैन। त्यसर्थ सक्रिय सदस्य पार्टीको जीवनमा आधार स्तम्भ हो, जग हो। विभिन्न प्राविधिक कारणले गर्दा हामीले यो सक्रिय सदस्य वितरण गर्न सकिराखेका थिएनौँ। आजबाट औपचारिक रूपमा सक्रिय सदस्य वितरण गर्ने काम सुरु भएको छ। यस कार्यलाई कार्यान्वयन गर्नुभएकोमा म पार्टीको केन्द्रीय सचिवालय प्रमुखको रूपमा रहनुभएका महामन्त्री भास्कर भद्रा र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा सक्रिय सदस्यता अभियानलाई वडा तहसम्म पुर्याएर पार्टीको आगामी 2081 साल फागुनमा आयोजना हुने केन्द्रीय महाधिवेशन अगाडि कम्तीमा 2 लाख सक्रिय सदस्य बनाउने उद्देश्यका साथ काम गर्न गराउनको निमित्त म पार्टीका सबै तहका साथीहरू र निकायहरूलाई आग्रह गर्न चाहन्छु। एक वर्षभित्रमा हामीले कम्तीमा 2 लाख सक्रिय सदस्य बनाइसक्नुपर्छ। सक्रिय सदस्य बनाउने जिम्मेवारी पार्टीका सबै तहका साथीहरू र निकायहरूको जिम्मेवारी हो। त्यसतर्फ म तपाईहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। जति धेरै सक्रिय सदस्यहरू भयो त्यति धेरै पार्टी बलियो हुन्छ। पार्टी जति बलियो भयो त्यति चाँडै हामीले पार्टीले अवलम्बन गरेको विचार हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न सक्छौँ। पार्टी जति बलियो भयो आगामी दिनमा त्यति नै चाँडो राप्रपा देशको अग्रणी शक्तिको रूपमा स्थापित हुनेछ। हाम्रो पार्टीको काँधमा अहिले तात्कालीन र दीर्घकालीन जिम्मेवारीहरू रहेको छ। हाम्रो तात्कालीन जिम्मेवारी भनेको चाँडोभन्दा चाँडो देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्थालाई अन्त गर्ने, त्यसको विकल्पमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, हाल कायम रहेको सङ्घीय संरचना खारेज गर्ने, स्थानीय निकायलाई बलियो बनाउने र देशमा भ्रष्टाचारलाई अन्त गरेर सुशासनको माध्यमबाट देशको आर्थिक विकास र समृद्धि हासिल गर्ने, यो उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। र साथसाथै हामीले केही वर्षभित्रमा नै राप्रपा नेपाललाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्नुपर्छ। यो सबै काम पुरा गर्नको लागि पार्टी सङ्गठन बलियो हुनुपर्छ र सङ्गठनलाई बलियो बनाउन सक्रिय सदस्यहरू बढीभन्दा बढी बनाउनुपर्छ। यसलाई एउटा प्रतिस्पर्धाकै रूपमा लिएर म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले बढीभन्दा बढी साथीहरूलाई सक्रिय सदस्य बनाउने कार्य गर्नुहोस्। हामीले एक वर्षभित्रमा 2 लाख भनेका छौँ, त्योभन्दा बढी सक्रिय सदस्य बनाएर रेकर्ड कायम गर्नको निमित्त म तपाईहरू सबलाई आग्रह गर्न चाहन्छु। र आज औपचारिक रूपमा राप्रपा नेपालको सक्रिय सदस्यता ग्रहण गर्नुहुने सम्पूर्ण साथीहरूलाई म बधाई र शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा नेपाल एउटा गौरवशाली पार्टी हो। आज तुलनात्मक रूपमा हामी सानो छौँ, तर हामीले लिएको विचार, हाम्रो इमान, हाम्रो जमान र हाम्रो प्रतिबद्धताको कारणले गर्दा हाम्रो पार्टीको भविष्य उज्जवल छ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा एउटा निष्ठावान, इमान्दार, राष्ट्रवादी, प्रजातान्त्रिक शक्तिको रूपमा हामी स्थापित गर्न खोजिराखेका छौँ। यो पार्टीमा बेइमानी गर्ने, भ्रष्टाचार गर्ने, अनैतिक कार्यहरू गर्ने लाई कुनै स्थान हुने छैन। हामी सङ्घर्ष गरौँला, केही समय हाम्रो निमित्त कठिन होला, तर सिद्धान्तप्रतिको निष्ठा, इमान्दारितालाई हामी कहिले पनि कमजोर हुन दिने छैनौँ। यही सङ्कल्पका साथ हामीले 2063 सालमा राप्रपा नेपाल खडा गरेको हो।
एउटा निष्ठावान, इमान्दार, नैतिक चरित्र भएको शक्ति देशलाई आवश्यक छ भनेर हामीले राप्रपा नेपाल स्थापना गर्यौँ। छोटो समयमा जनताबाट विश्वास हामीले हासिल गर्यौँ, तर 2063 सालपछि हामीले बाटो बिरायौँ। हामीबाट पनि गल्तीहरू भए। एउटा सिद्धान्तप्रति निष्ठावान, इमान्दार राष्ट्रवादी शक्ति बनाउने भनेर हामी हिँडेकोमा 2073 सालपछि हाम्रै कमी कमजोरीले गर्दा हामीले बाटो बिराउँदा हाम्रो पार्टी सिद्धान्तभन्दा सत्ता केन्द्रित हुन पुग्यो। हाम्रो पार्टी जति बेला जुन सरकार बने पनि मौका पाउने बित्तिकै दौडिहाल्ने पार्टीको पहिचान बन्न गयो, जसले गर्दाखेरि पार्टीले दुर्घटना बेहोर्नु पर्यो र हामीले फेरि शून्यबाट 2078 साल फागुन 7 गतेबाट राप्रपा नेपाललाई नयाँ ढङ्गबाट पुनर्जागृत गरेका छौँ र त्यही 63 सालको परिकल्पना अनुसार नेपालको राष्ट्रिय राजनीतिमा अहिले नैतिकताको खडेरी परिरहेको बेलामा, सिद्धान्तप्रतिको निष्ठाबाट सबै विचलित भएको अवस्थामा हामीले सिद्धान्तप्रति निष्ठावान, जनताप्रति प्रतिबद्ध राष्ट्रिय शक्तिको रूपमा राप्रपा नेपाललाई अघि बढाउने सङ्कल्प गरेका छौँ। अब हामीलाई आगामी दिनमा, अहिले त हामी त्यसै पनि संसद बाहिर छौँ, भोलि संसदमा पुग्दाखेरि पनि हामी हाम्रो सिद्धान्तलाई, निष्ठालाई कमजोर बनाउने ढङ्गबाट कदापि काम गर्ने छैनौँ र सिद्धान्तनिष्ठ पार्टीकै पहिचान बनाएर हामी अगाडि बढ्नेछौँ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन राप्रपा नेपाल सत्तामा जाने, स्वार्थ हासिल गर्ने बाटोमा अघि बढ्ने छैन भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यो सङ्कल्प बोकेर हामी अगाडि बढेका छौँ। राप्रपा नेपाल कतिपयलाई अझ पनि हामीले विश्वास दिलाउन सकेका छैनौँ होला, पुरानै रूपमा हेरेका होला, तर हाम्रो इमानबाट, हाम्रो मेहनतबाट मलाई लाग्छ जनतामा परेको भ्रम पनि बिस्तारै हट्दै जानेछ र एक दिन हामी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने मात्र होइन, अहिले देशमा प्रमुख भनेर चिनिने काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरूभन्दा पनि बलियो पार्टीको रूपमा हामी स्थापित हुनेछौँ भन्ने मलाई पुरा विश्वास छ। समय लाग्ला, समय लाग्ला, सङ्घर्ष गर्नु पर्ला, बाटो कठिन होला, त्यसको निमित्त हामी अहिलेको पिँढीले केही त्याग पनि गर्नु पर्ला, तर अन्ततोगत्वा एक दिन नेपालको राष्ट्रिय राजनीतिको अग्रणी शक्ति राप्रपा नेपाल हुनेछ भन्ने आत्मविश्वासका साथ हामी अघि बढिराखेका छौँ। त्यही आत्मविश्वासका साथ तत्कालीन स्वार्थमा नअल्मलिकन अघि बढ्न म पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामीमा धैर्यताको आवश्यकता छ। तातै खाउँ जल्दी मरौँ भन्ने व्यक्ति राप्रपा नेपालमा धेरै लामो समय टिक्न सक्दैन। त्यो धैर्यताको निमित्त म तपाईँहरूमा आग्रह गर्न चाहन्छु। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले प्रष्ट रूपमा चार सूत्रीय मार्गनिर्देशन पारित गरेको छ। अहिलेको निमित्त त्यही नै हाम्रो पार्टीको प्रमुख दायित्व हो भन्ने कुरा प्रत्येक साथीहरूले बुझ्दिन म आग्रह गर्न चाहन्छु। चार सूत्रीय मार्गदर्शन। पहिलो, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको नाउँमा हाल कायम भएको व्यवस्था असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्थामा रूपान्तरित भएको छ। दोस्रो, जनताले विकल्प खोजेका छन् र त्यो विकल्प भनेको हिन्दू राष्ट्र, राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, सुशासन र आर्थिक समृद्धि नै हो। तेस्रो, यो मान्यता स्थापित गर्नको निमित्त अर्थात् हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी र सुशासन र समृद्धि स्थापना गर्नको निमित्त अहिलेको अवस्थामा आन्दोलन बाहेक अर्को कुनै विकल्प छैन। र चौथो, यो आन्दोलन केवल एउटा पार्टीको आन्दोलन होइन, यो जनआन्दोलन हो। जनआन्दोलन भएको कारणले गर्दा यो भ्रष्ट व्यवस्थाको अन्त्य चाहने, हिन्दू राष्ट्र र राज संस्था चाहने, सुशासन र समृद्धि चाहने सबै राजनैतिक शक्ति एक ठाउँमा उभिनु पर्दछ र बृहत मोर्चा बनाएर अघि बढ्नु पर्दछ भन्ने हाम्रो पार्टीको धारणा छ। यी चारवटा सूत्रहरू हुन्, तपाईँ हामी सबैले राम्रोसँग बुझ्नु पर्दछ। यही वास्तविकतालाई दृष्टिगत गर्दै हामी आन्दोलनको तयारीमा छौँ। तर आन्दोलन एक्लै हुन नसक्ने भएको हुँदा मोर्चा बनाउनको निमित्त हामीले हरसम्भव प्रयास गरिराखेका छौँ। यस बीचमा हामीले समान विचारधारा राख्ने राजनैतिक दल र समूहहरूसँग पटक पटक वार्ता र कुराकानी गरेका छौँ। अहिलेसम्म मोर्चाले आकार लिइसकेको छैन। सँगै बसेर काम गर्नुपर्छ भन्ने सबैको समान धारणा छ, तर एक ठाउँमा उभिएर आन्दोलन गर्ने, मोर्चा गर्ने बारेमा अझै परिस्थिति परिपक्व भइसकेको छैन। केही दल र समूहहरू छुट्टा छुट्टै आन्दोलन गर्नुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ। म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यो भ्रष्ट व्यवस्थालाई अन्त्य गर्ने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने कार्य त्यति सजिलो छैन। सम्पूर्ण राज्य शक्ति र संयन्त्र उनीहरूको हातमा रहेको छ। उनीहरूसँग भ्रष्टाचार गरेर कमाएको अथाह सम्पत्ति छ। प्रहरी प्रशासन अहिले उनीहरूको हातमा छ। त्यस कारणले कुनै पनि पार्टीले एक्लै एक्लै गएर आन्दोलन सफल हुन सक्दैन। विगतमा पनि हामीले देखेका छौँ, 2046 सालमा नेपाली काङ्ग्रेस र वाम मोर्चाले संयुक्त आन्दोलन गरे। 2063 सालमा माओवादी र सात राजनीतिक दलले संयुक्त आन्दोलन गरे। त्यसले परिवर्तन सम्भव भयो।
त्यसर्थ यदि इमान्दारीपूर्वक यो भ्रष्ट व्यवस्थालाई समाप्त पार्न चाहने हो भने सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरू एउटै मोर्चामा आबद्ध हुनु पर्दछ। एक्लै एक्लै आन्दोलन गरौँ, आफ्नो आफ्नो पार्टीले आन्दोलन गरौँ भन्नु भनेको अहिलेको भ्रष्ट व्यवस्थालाई नै निरन्तरता दिनु हो। भ्रष्ट शासकहरूले राष्ट्रवादी शक्तिहरूकै बीचमा खेल्ने खेलाउने प्रयास भइराखेको छ। लोभ, लालच, प्रलोभन, डर, त्रास, धम्की दिएर राष्ट्रवादी शक्तिहरू एकजुट नहुन् भनेर उनीहरू प्रयास गरिराखेका छन्। र हाम्रो निमित्त, यो परिवर्तन चाहनेहरूको निमित्त अहिलेको समय सर्वाधिक उपयुक्त छ। यो भ्रष्ट व्यवस्थाको जग धमिराले खाएर धराशयी हुने अवस्थामा पुगिसकेका छ। भ्रष्ट व्यवस्थाका संवाहकहरू सबै भ्रष्टाचार र राष्ट्रघातको काममा संलग्न रहेका छन्। उनीहरूप्रति जनताको भरोसा छैन, विश्वास छैन र जनताले विकल्प खोजिराखेको यो अवस्थामा पनि हामी एकजुट नहुने, एउटै मोर्चा बनाएर आन्दोलन नगर्ने हो भने त्यसले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई नै सहयोग पुग्न जान्छ। त्यसर्थ यो वास्तविकतालाई दृष्टिगत गर्दै म सबै राष्ट्रवादी, देशभक्त, प्रजातान्त्रिक, हिन्दूवादी, राजावादी शक्तिहरूलाई एउटै बृहत मोर्चामा आउनको निमित्त आग्रह गर्न चाहन्छु। र म यही मञ्चबाट विशेष रूपले हिजो हामी सँगै काम गरेका साथीहरू अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, कसैले चाहेर पनि नचाहेर पनि अहिले राजावादी–हिन्दुवादी शक्तिहरूमा सबैभन्दा बलियो पार्टीको रूपमा राप्रपा रहेको छ, किनभने उनीहरूको संसदमा प्रतिनिधित्व रहेको छ। त्यसर्थ यो बृहत राष्ट्रिय मोर्चा निर्माणको क्रममा राप्रपा सबैभन्दा अगाडि आउनु पर्दछ र मोर्चा निर्माणको पहल कदमी गर्नु पर्दछ। क्षणिक स्वार्थमा लागेर, सत्ता केन्द्रित स्वार्थमा लागेर यदि यो मोर्चा बन्न सकेन भने त्यसको सबैभन्दा ठुलो दोष पनि त्यही राप्रपालाई लाग्छ। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामीले पटक पटक भनेका छौँ, मोर्चा निर्माण गर्दा हाम्रो कुनै स्वार्थ र शर्त रहँदैन। हामीलाई नेतृत्व पनि चाहिँदैन, हाम्रो पार्टीको झन्डा प्रयोग गर्नुपर्छ भन्ने जरुरी पनि छैन। सामूहिक नेतृत्व, सबैको सहभागिता र राष्ट्रिय झन्डा बोकेर यो राष्ट्रवादी आन्दोलन गरौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। समय बलवान हुन्छ। यदि यो समयको वेगलाई हामीले पक्रन सकेनौँ भने त्यसपछि हामीले पश्चाताप गर्नुपर्ने अवस्था आउँछ। यही दिशामा अहिले राप्रपा नेपाल अग्रसर छ, हामी अग्रसर रहन्छौँ, हामी निरन्तर प्रयास गर्छौँ। तर अब केही गरी मोर्चा बन्न सकेन भने पनि हामीले पार्टी अघिल्तिर बढाउनै पर्छ। हाम्रो आफ्नो ढङ्गबाट पार्टीलाई सशक्त रूपले अघिल्तिर बढाउनै पर्छ।
अहिलेको अवस्थामा व्यवस्था परिवर्तनको विषय त महत्त्वपूर्ण छँदैछ। यो व्यवस्था परिवर्तन नभइकन अवस्थामा परिवर्तन हुँदैन भन्ने पनि हाम्रो निष्कर्ष छ। त्यसका बावजुद जनताका दैनिक जनजीवनका आवश्यकताहरू, जनसरोकारका विषयहरू, जनजीविकासँग सम्बन्धित विषयहरूमा अहिले हामी मौन भएर बस्न सक्दैनौँ। हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको हाम्रो आन्दोलन त जारी रहन्छ, तर साथसाथै बेरोजगारी समस्या, भ्रष्टाचार र खास गरी अहिले आम नेपाली जनताले भोग्नु परेको लघुवित्त सहकारी र बैंकको ऋणसँग सम्बन्धित विषयमा हाम्रो पार्टीले सशक्त रूपले आवाज उठाउनु पर्दछ। अस्ति मात्रै हामीले लघुवित्त र सहकारी क्षेत्रका समस्या, चुनौती र समाधानका उपाय विषयमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यौँ र त्यो अन्तर्क्रिया अत्यन्तै उपयोगी भएको छ। अहिले यो लघुवित्त र सहकारीबाट लाखौंको सङ्ख्यामा नेपाली जनता पीडित रहेका छन्। यो लघुवित्त र सहकारीको समस्या नेपाली जनताको घर घरको समस्या भएको छ। लाखौं परिवार पीडित रहेका छन्। तथ्याङ्क अनुसार 31,000 सहकारी संस्था रहेछन्। 31,000 मध्ये करिब 15,000 यो बचत तथा ऋण सम्बन्धी वित्तीय कारोबार गर्ने सहकारी संस्था रहेछन्। यी सहकारी संस्थाहरूमा 73 लाख नेपालीहरू आबद्ध रहेछन्। 3 करोड जनसङ्ख्या भएको मुलुकमा 40-50 लाख जनता रोजगारीको निमित्त विदेश गएका छन् भने लाख बाँकी रहेका मध्ये लाखौं यो सहकारीबाट पीडित रहेछन्। अस्तिको कार्यक्रममा केही सहकारी पीडितहरूले अत्यन्तै भावुक हुँदै आफ्ना पीडाहरू सुनाउनु भयो। जीवनभर इमान्दारीपूर्वक कमाएको व्यक्तिले आफ्नो भविष्यको सुरक्षाको लागि, बुढेसकाल लागेर बिरामी पर्दा औषध उपचार गर्नको लागि र आफ्ना छोरा नाति नातिनीहरूलाई शिक्षाको निमित्त सहयोग पुगोस् भनेर जोगाई जोगाइकन ल्याएको पैसा सहकारीमा राखेका छन्। तर सहकारी सङ्कटग्रस्त भएसँगै उनीहरूको पैसा डुब्यो। उमेर ढल्किसकेका ती व्यक्तिहरू घरको न घाटका भएका छन् र उनीहरूले सरकारबाट यसमा हस्तक्षेपको माग गरिराखेका छन्। र हामीले पनि, पार्टीले पनि आगामी दिनमा यो लघुवित्त र सहकारी क्षेत्रसँग सम्बन्धित समस्यालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउँछौँ। र हामीले प्रष्ट रूपमा भनेका छौँ, सङ्कटग्रस्त भएका र ठगहरूबाट सञ्चालित भएका सहकारीहरूलाई सरकारले तत्काल राष्ट्रियकरण गरोस् र बचतकर्ताको रकम फिर्ता गरोस् भन्ने हाम्रो पार्टीको अब माग हुनेछ।
सङ्कटग्रस्त रहेका र ठगहरूबाट सञ्चालन भएका, यहाँ एउटै दुईटै ठुला चाहिने सहकारीले अरबौंको ब्रह्मलुट गरेको देखियो। यस्ता चाहिने ब्रह्मलुट गर्ने सहकारीलाई सरकारले राष्ट्रियकरण गरोस्, किनभने उनीहरूको सम्पत्ति अझ पनि छ, अझ पनि सम्पत्ति छ। ती सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर त्यसबाट चाहिने आएको पैसाबाट बचतकर्ताहरूको रकम फिर्ता गरिदिनुपर्छ र ऋण लिएकाहरू, बचत सहकारीबाट ऋण लिएकाहरूलाई पनि राहत र सुविधा दिएर उनीहरूलाई यो सङ्कटबाट जोगाउनुपर्छ। र साथसाथै सहकारी सञ्चालकहरूको पनि आफ्नै समस्या छ। ती सहकारी सञ्चालकहरूलाई पनि जो इमान्दारीपूर्वक काम गरेका छन्, सबै फटा बदमास लुटेरा होइनन्। यहाँ केही ठुला बडा सहकारीहरू लुटेरा छन् भने कतिपय आर्थिक मन्दीको कारणले गर्दाखेरि सहकारी चल्न सकेको छैन। यसमा पनि सरकारले ध्यान दिनुपर्छ। हाम्रो पार्टीले आगामी दिनमा बचतकर्ता, ऋणी र सहकारी सञ्चालक सबैलाई सङ्कटबाट मुक्त तुल्याउने माग राखेर जनताको माझमा जानेछ। यसैगरी भ्रष्टाचारको काण्ड एकपछि अर्को गर्दै उदाङ्गो भएका छन्। सुरुमा सरकारले केही गर्न खोजेको जस्तो देखाउँदै भ्रष्टाचारको फाइलहरू छानबिन हुन्छ, तर अनुसन्धान गर्दै जाँदा जब राजनीतिक नेतामा गएर त्यो ठुक्किन पुग्छ, ठुला नेताका परिवारहरू त्यसमा संलग्न भएको देखिन्छ, त्यसपछि सरकार लाचार भएको देखिएको छ। त्यसर्थ भ्रष्टाचार काण्डका छानबिन र दोषीलाई कानुन बमोजिम कटघरामा उभ्याउनेको लागि राप्रपा नेपालले आगामी दिनमा सङ्घर्ष गर्नेछ। यसरी हामीले भ्रष्टाचार, सहकारी पीडितको समस्याका साथसाथै बेरोजगारी समस्यालाई पनि उच्च प्राथमिकता दिएर अगाडि बढाउनेछु। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना, संहिताको खारेजी त छँदैछ, यसको साथसाथै बेरोजगारी, सहकारी पीडित र भ्रष्टाचारको विरुद्धमा अब आगामी दिनमा हामी सशक्त रूपले अगाडि बढ्नेछौँ। हाम्रो अहिलेको तत्कालीन कार्यक्रम अनुसार भोलिदेखि नै हामी पूर्वाञ्चल र मधेस क्षेत्रका केही जिल्लाहरूको भ्रमणमा जाँदैछौँ। 23 गते विराटनगरमा कार्यकर्ता भेला छ। 24 गते इटहरीमा पूर्वाञ्चल क्षेत्रको भेला तथा प्रशिक्षण हुनेछ। 25 गते हामी सप्तरी र उदयपुर, 26 गते सिराहा र धनुषा, 27 गते महोत्तरी र सर्लाही, 28 गते रौतहट र बारा, 29 गते पर्सामा हुने कार्यक्रममा सहभागी हुन गइराखेका छौँ। त्यहाँबाट फर्किने बित्तिकै हामी केन्द्रीय कार्य सम्पादन समितिको बैठक गर्नेछौँ र त्यो बेलासम्म मोर्चा निर्माणमा भएका प्रगतिहरूको समीक्षा गर्छौँ। मोर्चा निर्माण हुन नसकेको अवस्थामा हामीले कसरी फरक ढङ्गबाट अगाडि बढ्ने त्यसबारेमा हामी निर्णय गर्नेछौँ र सम्भवतः अहिलेदेखि नै म तपाईँहरूलाई त्यसको निमित्त मानसिक रूपमा तयार हुन आग्रह गर्दछु। सम्भवतः फागुनको दोस्रो हप्तादेखि हामीले अघि मैले भनेका विषयहरूलाई केन्द्रबिन्दुमा राखेर सडक सङ्घर्षको कार्यक्रम सुरु गर्नेछु। त्यसको निमित्त तयार हुनको निमित्त म यहाँलाई आग्रह गर्न चाहन्छु।
हामीले काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा पार्टीका वरिष्ठ साथीहरूलाई क्षेत्रीय अध्यक्षको समेत जिम्मेवारी दिएर काममा खटाएका छौँ। उहाँहरूले आफ्नो काम सुरु गरिसक्नु भएको छ। मलाई खुसी लागेको छ, क्षेत्र नम्बर 1 मा कार्य समिति गठन भएर क्रियाशील भइसकेको छ। हिजो मात्रै क्षेत्र नम्बर 4 र 5 मा कार्यकर्ताहरूको भेला भएर क्षेत्रीय कार्य समितिलाई पूर्णता दिइएको छ र चाँडै नै हामीले यो सडक सङ्घर्षको कार्यक्रम सुरु गर्नु अगावै क्षेत्रीय कार्य समितिहरूलाई पूर्णता दिने, पालिका तहका कमिटीहरू गठन गर्नेतर्फ साथीहरूको म ध्यान आकर्षित गर्न चाहन्छु। भातृ सङ्गठनका साथीहरूलाई पनि आफआफ्नो भातृ सङ्गठनका इकाइहरूलाई क्रियाशील बनाउने र आन्दोलनको तयारीमा जुट्नको निमित्त म आग्रह गर्न चाहन्छु। भोलिदेखि हामी जिल्ला भ्रमणमा जाने हुँदा यहाँ पार्टीलाई निरन्तर रूपमा क्रियाशील राख्नेतर्फ तपाईहरू सबैको ध्यान जाओस्। यो बीचमा धेरै महत्त्वपूर्ण तयारी तपाईहरूले गर्नुपर्ने हुन्छ, त्यसतर्फ तपाईहरूको म ध्यान आकर्षित गर्न चाहन्छु। सक्रिय सदस्यताको महत्त्वको बारेमा मैले सुरुमै तपाईहरूलाई निवेदन गरिसकेको छु। जो यहाँ उपस्थित हुनुभएका साथीहरूले सक्रिय सदस्यता लिनुभएको छैन र अरू पनि धेरै साथीहरू हुनुहुन्छ, कृपया पार्टीको केन्द्रीय कार्यालयमा गएर सक्रिय सदस्यता लिइदिनुहोस्। यहाँ काठमाडौँ र ललितपुरका अध्यक्षहरू मैले देखिराखेको छु। ललितपुर त निदाइरहनु भएको छ क्या, बडो मार्मिक लागेर हो कि बडो ध्यानपूर्वक सुनिराख्नु भएको छ उहाँले, आँखा चिम्म गरेर अहिलेदेखि म देखिरहेको छु। ललितपुर र चाहिँ नि काठमाडौँको अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूले कृपया, मैले पहिले पनि भनिसकेको छु, चाँडोभन्दा चाँडो तपाईँहरूको जिल्ला स्तरमा सक्रिय सदस्यता बनाएर वितरण गर्ने काम चाहिँ नि सुरु गर्नुहोस्। त्यसपछि क्षेत्रीय स्तरमा गरेर टार्गेट हाम्रो एक वर्षभित्रमा न्यूनतम 2 लाख छ, त्यो पुरा गराउनुको निमित्त तपाईँहरूको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। म तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा यसले हाम्रो पार्टीको एउटा सक्रियता पनि देखिन्छ, तपाईँहरूको पार्टीप्रतिको निष्ठा पनि देखिन्छ। हिजो मात्र तपाईँहरूलाई खबर गरियो, आज यति ठुलो सङ्ख्यामा उत्साहपूर्ण ढङ्गबाट तपाईँहरू उपस्थित हुनुभयो। त्यसले गर्दाखेरि पार्टी को भविष्य म उज्जवल देखिराखेको छु र यो सक्रिय सदस्यता अभियान सुरु गर्नुभएकोमा म सचिवालयलाई फेरि पनि धन्यवाद दिँदै, कतिपय व्यवस्थापकीय चुनौतीहरू हुन्छन्, समस्याहरू हुन्छन्, यो त परि नै रहन्छ, यसबाट हामी निराश हुनु पनि पर्दैन, त्यहाँदेखि चिन्तित हुनु पनि पर्दैन, सुधार गर्दै जाने हो। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको वरिष्ठ नेता, वरिष्ठ अधिवक्ता डाक्टर विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता, अब उहाँको काम विशेषले गर्दाखेरि भर्खर मात्र आइपुग्नु भएको छ। म वास्तवमा हामीहरूको लागि एउटा गौरवको कुरा पनि हो कि पार्टीको एउटा अत्यन्तै वरिष्ठ व्यक्तित्व हाम्रो पार्टीको वरिष्ठ नेताका रूपमा रहनु भएको छ। अलिक चाँडै आइदिनु भएको भए तपाईँको कुरा सुन्ने हाम्रो इच्छा थियो। अब अर्को पटकलाई राख्दै।